शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग आफ्ना विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै जोरपाटी, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले समय, परिस्थिति, ग्रह गोचर, मानिसले सामाजिक कार्य र शिक्षा सम्बन्धी, धर्म सम्बन्धी र मानिसको जीवन सफल असफल, ग्रह कर्ण भेदहरू कुन कुन समय परिस्थितिमा के कस्ता कर्महरू गर्न मिल्छ मिल्दैन र तिनै विधि प्रक्रिया के हुन्, तिनै विषयवस्तुमा हामीले तपाईहरुलाई जानकारी गराइरहेका छौँ। मैले तपाईहरुलाई भन्छु, एकचोटि हेराइसकेपछि कुण्डली टेलिभिजनमा अन्य व्यक्तिहरूलाई पनि पालो दिनुहोला। किन भन्दाखेरि तपाईले एकजनाको हेराइसक्नुभयो भनेपछि आज के भन्दो रहेछ भनेर ट्राई गर्ने र अर्को दिन चाहिँ के भन्दो रहेछ ट्राई गर्ने, एउटैजनाको प्रयास नगर्नुहोला। ठिक छ, तपाईहरुको बिग्रेको छ, भुल्नु भएको छ, नाम, राशि, नक्षत्र, महिना, गते भनेपछि फोन गर्नुहोला। तर एउटै व्यक्तिको त हजारौँचोटि लाखौँचोटि हेराए पनि नाम, राशि, नक्षत्र त्यही नै आउँछ। कि कुनै अर्कै ज्योतिषले अर्कै भन्ने, अर्को ज्योतिषले अर्कै भन्ने होइन। यदि जानेको छ र सही कुरा छ भने एउटै आउँछ नाम, राशि, नक्षत्र। ग्रहका कोठाहरू फरक पर्लान्, डिग्री फरक पर्ला, नाम, राशि, नक्षत्र त एउटै आउँछ। त्यसो भएर हामीले तपाईहरुलाई यिनै विषय विधि प्रक्रियाबारे नै जानकारी गराइरहेका छौँ। यदि तपाईको केटा वर भनेको केटा, कन्या भनेको केटी, यदि केटा पनि जेठा नै छ र केटी पनि जेठी नै छ भनेपछि जेठको महिना विवाह नगर्नु, त्यसले हानि नोक्सानी गर्छ, कारक हुँदैन, अशुभ मानिन्छ। त्यसो भएर वैशाखमा, असारमा, मङ्सिरमा गर्नु। यदि घरमा जेठो सन्तान छ र जेठो सन्तानले विवाह गर्दाखेरि अन्तै केटी कन्याको वरण गर्दाखेरि जेठी नै केटी परो भने जेठकै महिना विवाह नगर्नु, हानि नोक्सानी हुन्छ भनिएको छ। यस्तै कति दर्शकवृन्दहरूले सोध्ने गर्नुहुन्छ। मैले तपाईहरुले जस्तो क्वेसन सोध्नुहुन्छ त्यस्तै एन्सर दिने हो। तपाईले एउटा क्वेसन सोध्नुहुन्छ, 10वटा एन्सर माग्ने होइन। एउटा कुरा सोध्छु गुरु भन्ने अनि 10वटा कुराको खोदल्ने होइन। कति दर्शकवृन्दले सोध्नुहुन्छ, आमा बुवा पनि आदि कुनै पनि व्यक्ति मरेको दिन थाहा मृत्यु छैन भने मैले श्राद्ध के गर्ने भनेर सोध्नुहुन्छ कतिले। मैले तपाईहरुलाई ठेट उत्तर दिन्छु। आमा बाबु चाहिँ मरेको महिना, गते, दिन, वर्ष एउटा चिज त थाहा हुन्छ नि। महिना थाहा छ, तिथि मिति गते थाहा भएन, बार थाहा भएन, महिना थाहा छ भने त्यही महिनाको एकादशी औँसीमा श्राद्ध गरिदिनुहोस्। कतिले सोध्नुहुन्छ, बुवा आमाको काजक्रिया पनि भएको छ छैन, के भयो थाहा छैन, अनि तपाईँले त औँसी पूर्णिमामा एकादशीमा श्राद्ध गर्ने भन्नुभयो, तर मेरो बुवा आमाको काजक्रिया भएको छ छैन, मलाई त फेरि काजक्रिया गरेर श्राद्ध गर भन्छन् भनेर भन्नुहुन्छ। त्यो सोध्ने नि पहिला, मेरो बुवाको काजक्रिया भइसकेको छ, कसैले गरिदिएको छ म गर्भमा अथवा केहीमा रहँदाखेरि भनेपछि श्राद्ध गर्ने। अब बुवा आमाको काजक्रिया पनि भएको छैन भने फेरि काजक्रिया गर्ने अनि त्यहाँबाट श्राद्ध गर्ने। जुन महिना तिथि जुन साल थाहा हुन्छ, महिना थाहा हुन्छ, त्यही महिनामा हो। तपाईँहरूले भन्नुहुन्छ भने अब मैले चाहिँ जन्म दिने मातापिताको मृत्यु भइसकेको, काजक्रिया भएको थाहा पाएको छैन, कसैले गरिदिएका पनि छैनन् भनेपछि फेरि काजक्रिया गर्ने, सुरुबाट काजक्रिया गर्ने अनि पछि जुन महिनामा मृत्यु भएको त्यही महिनामा श्राद्ध गर्ने, एकादशीमा, औँसीमा, अमावस्या औँसीमा, कुनै दुविधा मान्नु पर्दैन। त्यसैलाई तिथि कायम गर्ने।
दिन तिथि थाहा नभए महिना थाहा छ भने उक्त महिनाको एकादशी अथवा औँसीका दिन मृतक गर्नु हुने व्यक्तिको श्राद्ध गर्नु, तिथि मानेर गर्नु र त्यसैलाई सधैँभरि प्रत्येक वर्षमा उही दिन तिथि नै श्राद्ध गर्नु भनिएको छ। महिना दिन तिथि कुनै पनि थाहा नभए श्राद्ध मार्गशी, अब महिना पनि थाहा छैन, दिन पनि थाहा छैन, वर्ष पनि थाहा छैन भने काजक्रिया गर्नुहोस्। र मार्गशी मङ्सिरको महिना, माघको महिनामा अमावस्यामा श्राद्ध गर्दा हुन्छ। तपाईलाई केही पनि थाहा भएन, जन्म मृत्यु महिना तिथि मिति बार केही पनि थाहा भएन भने मङ्सिरको महिना, माघको महिना अमावस्या औँसीमा श्राद्ध गर्नु सिद्धिहाल्छ, कुनै ठुलो कुरो छैन। काजक्रिया प्रीति भएको पनि थाहा छैन भने उसको बुवा आमाको कसैले काजक्रिया गरेका छैनन् भने छोरा जान्ने सुन्ने भएमा सबै कर्म सुरुबाट नै गरी दिनु र आफूले सोही महिनालाई कायम गरेर श्राद्धहरू गर्नु एकादशी औँसीमा। हाम्रो निर्णय सिन्धुले यही नै भन्छ ज्योतिषशास्त्रमा, त्यो आफूले बुझ्नु होला। अब कति दर्शकहरूले सप्तऋषि भनेको के? सप्तऋषि भनेको कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, वशिष्ठकी पत्नी अरुन्धती भन्ने यी सप्त ऋषिहरू हुन्। यस्तै यिनीहरू ऋषिहरूको व्रत पूजा गर्दाखेरि महिलाहरूले श्री पञ्चमीको व्रत लिँदाखेरि यी सप्त ऋषिहरूलाई पूजा गर्ने गर्नुपर्छ। यस्तै अष्टचिरञ्जीवी हामीले जन्म उत्सव मनाउँछौँ। हामीले जन्म उत्सव किन मनाउँछौँ? हामी जन्मेको दिनमा हामीले जन्म उत्सव मनाउँछौँ। जन्मदिन अहिले त अब बर्थडे आइसक्यो। त्यसो भएर जन्म उत्सव मनाउँदा, जन्मदिन मनाउँदा, बर्थडे मनाउँदा के गर्नुपर्छ त भन्दाखेरिमा सबैभन्दा पहिला बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, कुनै मठ मन्दिरको दर्शन गर्ने, त्यसपछि बेलुका चाहिँ आफ्नो जन्मदिने मातापिताबाट आशीर्वाद लिने, टिका टाला लगाउने र अष्टचिरञ्जीवीको पूजा गर्ने भन्छ। अब तपाईँहरूले बर्थडे मनाउनेको के को बर्थडे मनाउने, ल्यायो केक खायो अनि त्यहाँबाट भद्रगोल काम गर्नुहुन्छ। अष्टचिरञ्जीवीको पूजा गर्दाखेरि वेदव्यासको फोटा राखेर पूजा गरे पनि हुन्छ। परशुरामको, कृपाचार्यको, अश्वत्थामाको, बलिराजाको, प्रहलादको, विभीषणको, कतै कतै अष्टचिरञ्जीवी 9वटा पनि छन् भनिएको छ। हनुमान र मार्कण्डे भनेर भनिएको छ। तर अष्टचिरञ्जीवीको पूजा गर्ने अनि त्यसपछि बर्थडे मनाउने हो। अब बर्थडे मनाउनु त के छ भने चाहिँ अब बेलुका साँझ परेपछि खानपिन भोज भत्तेर हुन्छ। जन्मोत्सवमा अष्टचिरञ्जीवीको पूजा गरो भनेपछि यी अष्टचिरञ्जीवीको पूजा गरेपछि तपाईँका लागेका रोगहरू हानि नोक्सानीबाट बच्न सक्नुहुन्छ, तपाईँका भएका शरीरमा भएका समस्याको समाधान हुन्छ। अष्टचिरञ्जीवीको पूजा गर्नुभयो बर्थडे मनाउँदाखेरि भने त्यो हो तरिका। अब तपाईँहरूले कस्तो तरिकाले गराउनुहुन्छ, अब हामीले त आँखाले देखिरहेका छौँ। बर्थडेका दिन पार्टी प्लेस हुन्छ, रेस्टुरेन्ट क्याबिन भरिन्छन्। अब अष्टचिरञ्जीवीको पूजा गर्ने, कुनै मठ मन्दिरको दर्शन गर्ने, आफूभन्दा अग्रजबाट टिको लाउने, आशीर्वाद लिने, त्यो त अब हराउन लागिसक्यो। त्यसो भएर कस्तो ठाउँमा कस्तो धर्म मान्ने, कस्तो देवी देवताहरूलाई मान्ने। तपाईँ नेपालमा जन्मिने हो, अमेरिका अस्ट्रेलिया जानु, अमेरिका अस्ट्रेलिया अस्ट्रेलियन अमेरिकन नागरिकहरू नेपालमा आए, त्यो तपाईँहरूले विचार गर्नुपर्छ। जुन देश ठाउँ समय जस्ता देवता मानिन्छन्, जुन देशमा जस्ता ब्राह्मणहरू हुन्छन्, तपाईँ अब नेपालबाट कुनै चाहिँ विश्वकर्मा छोरो अमेरिकामा गएर कुनै मठ मन्दिर बनाएर त्यहाँ बसेको छ भने तपाईँहरूले घृणित गर्न मिल्दैन। त्यो निर्णय सिन्धुले भन्दै भन्दै जुन देश जस्ता ब्राह्मणहरू हुन्छन् र जुन ठाउँमा जस्तो पानी पाइन्छ, जहाँको जस्तो माटो हुन्छ, ती देश र ठाउँ आदिमा रहेका देवता ब्राह्मण पानी माटो आदि सबै ठिकै मान्नु पर्दछ। केही आशीर्वाद लिँदा दिँदा जाति धर्म भेदभाव नगर्नु, नमान्नु दोष छैन, कुनै पनि कर्म नै ठुलो छ भनेर भन्छ। मरीचि ऋषिले सबैभन्दा ठुलो कर्म नै छ, कर्म नै गर, तर कुनै ठाउँ देश परिस्थिति अनुसार भेदभाव नगर भन्छ। अब तपाईँ नेपालबाट अमेरिका जानु, अब क्रिस्चियनको फोटा रहेछ बाइबलको, म त पूजा गर्दिनँ भनेर तपाईँ तपाईँको इच्छा लाग्छ गर्नुहोस्, केही हानि नोक्सानी पुर्याउँदैन, भगवान सबै एउटै हो भनेर मरीचि ऋषि भन्नुहुन्छ। त्यसो भएर तपाईँहरू क्रिस्चियन हुँदैमा, मुस्लिम हुँदैमा, हिन्दू हुँदैमा परिवर्तन हुने, फेरबदल हुने, आकाश पताल फरक हुने होइन। तपाईँहरूको विचार सिद्धान्त मात्रै फरक हो, तपाईँहरूको बोली भाषा मात्रै फरक हो। क्रिस्चियन धर्म यस्तो अरे, हिन्दू धर्म यस्तो अरे, मुस्लिम धर्म यस्तो अरे भनेको तपाईँको अहमता र घमण्ड मात्रै हो। भगवान सबै एउटै हो। कसैले कसैलाई हानि नोक्सानी पुर्याऊ, कसैले कसैको लुटेर खाऊ, कसैले कसैलाई दुःख देऊ भनेर कुनै भगवानले भनेको छैन। कुनै जीव प्राणीको आत्माको हत्या गर्नु भनेको छैन। त्यो तपाईँहरूको रीतिरिवाज, चालचलन, परिवेश। त्यसो भएर मैले तपाईँहरूलाई बारम्बार भन्छु, नेपालमा 5वटा चिजले प्रख्यात छ। गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश, हिन्दू धर्मको देश, प्रकृति सम्पदाको देश, मठ मन्दिर भगवानकै मन्दिरै मन्दिरको देश नेपाल हो। भनेपछि अब हामी नेपालमा जन्म्यौँ, जननी जन्मभूमि स स्वर्गदपि गरिएसी, हामी हाम्रो भूमिमा जन्मिसक्यौँ। आफू जन्मेको भूमि आफ्नो जन्मदिने मातापिताभन्दा पनि प्यारो हुन्छ भनेपछि नेपालमा जन्मिया छ, अमेरिकन क्रिस्चियन धर्म मानेको छ, जन्मदिने मातापितालाई दसैँ तिहारमा टिको लगाएको छैन, अपमान गरेका छ, म यो धर्ममा भनेको छ, ऊ धर्ममा भनेको छ। आफ्नो श्रीमती छ, आफू जीवन बिताउने श्रीमती छ, राधे गाधे भएको छ, अर्को चाहिँ गुरुका खुट्टामा ढोगर्न गएको छ। अब को त तपाईँहरूको विचारको कुरो, यो राधे गाधे भएको छ नि, अर्काका श्रीमतीलाई आफ्ना खुट्टामा ढोगराइदिएछन्। अब कस्तो शिक्षा पढ्छन् तिनीहरूले? तपाईँहरू त्यही भएर परिवर्तन सिक्नु। सबैभन्दा पहिला भगवानहरूले पनि दर्शन गर्दाखेरि नमस्कार गरेका थिए, ती खुट्टामा ढोगर्ने जमाना गए। अहिलेको साइन्सले खुट्टामा ढोगर्नुहोस् भन्दैन, त्यो पनि परिवर्तन हुन सिक्नुहोस्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरेँ। हेलो, हेलो,
हजुर गुरुजी नमस्ते।
नमस्कार हजुर।
म चाहिँ यहाँ ओखलढुङ्गाबाट, मेरो चाहिँ श्रीमानको लागि। हजुर
श्रीमानको जन्म साल महिना कति बताउनुहोस्।
2025 साल
2025 साल
मङ्सिर 9 गते बिहान 5 बजे।
मङ्सिर 9 गते बिहान 5 बजे, जन्म जिल्ला।
जन्म जिल्ला ओखलढुङ्गा नि हो गुरुजी।
तपाईँको यो 2025 साल मङ्सिरको 9 गते भन्नुभयो, 5 बजे, 5 गते 9 गते जाने 10 गते लाग्ने हो कि 8 गते जाने 9 गते लाग्ने भन्नु?
होइन, 8 गते जाने 9 गते लाग्ने बिहान,
ल ठिक छ, हेरौँ के अरे के आउँछ तपाईँको श्रीमानको जन्म समयमा जन्मिएपछि। अब तपाईँको श्रीमान चाहिँ आइतबारको जन्म हो कि शनिबारको?
आइतबार बिहानको।
शनिबार जाने आइतबार लाग्ने, शनिबारको चिना बन्छ, धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ?
उहाँको त कुम्भ राशि पो हेर्ने गरेको थियो गुरुजी।
ल तपाईँको के छ भन्दाखेरि तपाईँको श्रीमान आइतबारको जन्म होइन,
हजुर आइतबार बिहान 5 बजे अरे।
अनि तपाईँको श्रीमानको चिना छ कि नै?
चिना छ गुरुजी, चिना पनि पण्डितै पछि केर र मेट गरेको चिना रहेछ। अनि चिनाको पनि मलाई सन्तुष्टि नभएर हजुरलाई चाहिँ सम्झिएको। उहाँको चाहिँ कस्तो छ अब सबै कुरा अब?
तपाईँको के छ भन्दाखेरिमा उहाँको राशि चाहिँ धनु राशि हुन्छ, कुम्भ राशि आउँदैन। के गर्नुहुन्छ, यही कुम्भ राशि हेर्छु भन्नु हो कि धनु राशि नै हेर्छु भन्नुहुन्छ भने म फलादेश दिन्छु, नत्र भने तपाईँको शनिबार जाने आइतबार लाग्ने जन्म आइसकेका छ, धनु राशि आइसकेका छ भने कुम्भ राशिमा जन्मिनको लागि त 4 दिन 5 दिनपछि जन्मिनुपर्छ।
हजुर अब त्यही हजुर जान्न खोजेको गुरुजी सबै।
के गर्नुहुन्छ? अनि अब तपाईँको श्रीमान माङ्गलिक छन्, 12औं स्थानमा मङ्गल छ, दोस्रो स्थानमा सूर्य बुध छ, सरकारी जागिर खाएपछि समस्या आउँछ भन्छ, सरकारी जागिर छैन।
हजुर सरकारी जागिर खाएको हो गुरुजी, राजनीति गर्ने होम भएर चाहिँ छोडेर अहिले चाहिँ उस्तै बेपत्ता परेर क्या हजुर अहिले घरमै हुनुहुन्छ हुन चाहिँ केही त्यस्तो छैन।
अब तपाईँले धेरै लामो कुरा नगर्नुहोस् है। मैले भने सरकारी जागिर दिया छ, सरकारी जागिरमा समस्या आउँछ भनेपछि पिन्सिङ खानुहुन्न।
हजुर अँ छैन सर,
त्यही हो। अनि तपाईँको छोरा कति छ, दुईटा कि एउटा?
एउटा
एउटा छोरो दुईटा छोरी हुन् कि छोरी एउटा मात्रै छन्?
छोरी त तिनटी छ,
त्यही हो, छोरा एउटै हुन्छ, अल्प सन्तति यहाँ देखिसकेँ। अनि तपाईँको श्रीमानले जागिर खाएर छोडिसक्नुभयो, अनि विदेश पनि जान्छु भन्नुहुन्थ्यो एकचोटि कि गएर आउनुभयो हो?
गएर आउनुभएको।
त्यही हो, तपाईँले धनुराशि हेर्ने कोसिस गर्नुहोला। विदेश गएर आइसक्नु भएको छ, जागिर खाएर छोडिसक्नु भएको छ, तपाईँको अल्प सन्तति एउटै छोरा छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद।
मैले तपाईँहरूलाई बारम्बार भन्नुपर्ने कारण यही नै हो, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको विचार ठिक छैन। कारण किन? मैले भनेको छु तपाईँहरूको नाम राशि विश्वमा 8 अरब जनसङ्ख्या पुगिसक्यो। 8 अरब जनसङ्ख्यामा नाम राशि 12वटै हुन्छ। त्यसो भएर सही नाम राशि नक्षत्र हेर्नुहोस् है भन्ने कारण त्यही हो। तपाईँहरूलाई कतिलाई दुःख लाग्छ, मैले मेरो लागि भनेको होइन, मैले तपाईँहरूको लागि भनेको। त्यसो भएको कारणले यहाँ कुम्भ राशि छ, धनु राशि, मैले भनिदिइसकेँ। अल्प सन्तति एउटै सन्तान छ, जागिर खाएर छोडिसक्नुभयो, जागिरमा पेन्सन खाने जागिर छैन, समस्या छ, विदेश गएर आइसक्नुभयो, समस्या यहीको विषय हो। त्यो भएर आफूले सही नाम राशि नक्षत्र हेर्नुहोस्, तपाईँहरू सही बाटोमा जानुहोस् भनेको। अनि त्यहाँबाट मलाई त यस्तो समस्या छ, यस्तो छ त पहिल्यै भन्नुहुन्छ। ज्योतिष भइसकेपछि त्यसको के समस्या हो र के हो, कुन ग्रहले के बढाइरहेछ। त्यसो भएर तपाईँहरूलाई मैले जन्मेको साल, महिना, गते, समय माग्नुपर्ने कारण त्यही नै। मैले भनिदिन्छु, दुई चारवटा कुरा त म त्यत्तिकै पनि मिलाइदिन्छु, मान्छे हेरेर पनि भनिदिन्छु, तर त्यो होइन है। जन्मेको साल, महिना, गते, समय सम्बन्धी जिल्ला बताउनुहोस्, तपाईँको कसरी जन्म भयो, कसरी मृत्यु हुन्छ त्यही चिनामा हुन्छ, त्यो विचार गर्नुहोला। तर म आयु बताउँदिनँ, अरू कति सालमा के के हुन्छ त्यो सबै हुन्छ तपाईँको चिनामा। त्यसो भएर गलत नाम राशि नक्षत्र हेरिरहनु भएको छ भने सही मार्गमा जानुहोस्, जन्मेको साल, महिना, गते, समय भन्नुहोस्। सर्टिफिकेट नागरिकतामा घटाएर बढाएर पनि बनाउन सकिन्छ है। त्यसरी तपाईँको यथेष्ट आउँदैन। तपाईँ जन्मिँदाखेरि आकाशमा ग्रहको गति कस्तो थियो त्यसबाट मात्रै तपाईँको जन्म मृत्युको चिनामा आउने हो। मैले भन्नुपर्ने कारण त्यही भयो। अब कतिले बुझ्ने इच्छा लाग्छ बुझ्नुहोस्, नबुझ्ने इच्छा लाग्छ नबुझ्नुहोस्। कमेन्टमा लेखिरहनु भएको छ एकजना व्यक्तिले हिजो, त्यो कमेन्ट पनि मैले लेखेर राखिरहेको छु। तपाईँलाई सेतो कागजमा कालो कलम चलाइदिन बाध्यता हुने म। तपाईँको मैले खाइदिएको छैन, बिराइदिएको छैन, लगाइदिएको छैन। मैले आफ्नो कार्यक्रम चलाइरहेको छु, देशको लागि, राष्ट्रको लागि, जनताको लागि चाहिँ सेवा सुविधा दिइरहेको छु। कमेन्टमा अनावश्यक नलेख्नु होला। यस्तै भन्दै उहाँले भन्नुभएको छ 2025 साल 8 महिना 9 गते 8 गते जाने, 9 गते लाग्ने, शनिबार जाने, आइतबार लाग्ने जन्मिनु भएको छ। तपाईँको पूर्वभाद्र नक्षत्र तेर्सो चरण, पूर्वभाद्र नक्षत्र चौथो चरण ढाबाट नाम आउँछ। पूर्वभाद्र नक्षत्र चौथो चरण ढाबाट नाम आउँछ। धनु राशि हुन्छ, ढकबहादुर हुन्छ, धनबहादुर हुन्छ र चाहिँ धनु राशि हुन्छ। अब त्यहाँको ज्योतिषले कस्तो जान्यो, कस्तो लेखो र त्यसले चाहिँ कुम्भ राशि राखो, अब चिना पनि बनाएको छु भन्नुहुन्छ। त्यसो भएर मैले भन्छु सबै डाक्टर सफल नहुने कारण त्यही। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट भएपछि विदेश जानुपर्छ, एकचोटि विदेश गएर आइसक्नुभयो। दोस्रो स्थानमा सूर्य बुध छ, आय स्थानमा सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। तेर्सो स्थानमा चन्द्रमा छ, सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। शुक्र र चन्द्रमा त्यसैमा बसेको छ, कुनै समयमा मन्त्री हुने योग पनि हुन्छ शुक्र र चन्द्रमाले। त्यसो भएर त्यो विचार गर्नुहोला। चौथो पाँचौँमा कुनै ग्रह छैन, छठौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु। तपाईँको श्रीमानलाई काला सर्पयोग परेको छ। काला सर्पयोगले जुवारी लानेहरू सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर पनि लान्छ भनिएको छ। त्यही नै हो। छैटौँ स्थानमा राहु शनि, बाह्रौँ स्थानमा केतु, मङ्गल, तीनवटासम्म अपरेसन हुन पनि सक्छन् श्रीमान श्रीमतीका भनिएको छ। भविष्यमा हेर्दै जानुहोला। राहु र शनि सराफी योग, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ कुनै खाने योग पनि परिरहेको छ। के गर्नुभएको छ? सातौँ, आठौँ, नौ, दसौँ, एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा बृहस्पति, मङ्गल, केतु छ। बाह्रौँ स्थानको केतु र बृहस्पतिले मोक्ष योग बनाउँछ, ढाड नसाको समस्या ल्याउँछ, हड्डी सम्बन्धी। केतु र मङ्गल दुर्घटना योग हुन्छ, झुट्टा मुद्दा पनि लाग्छ भनिएको छ। बाह्रौँ स्थान मङ्गल माङ्गलिक पनि हुनुहुन्छ। बाह्रौँ स्थानको बृहस्पति तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पनि राम्रोसँग पूजा गर्नुहोस्। बाह्रौँ स्थानमा मङ्गल छ, माङ्गलिक हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन। बाह्रौँ स्थानको मङ्गलले निकै ठुला ठुला समस्या ल्याउँछ, अवरोध ल्याउँछ। श्रीमती आफ्नो सर्जरी हुनु, अपरेसन हुनु, दुर्घटना हुनु, मुद्दा मामलो ल्याउनु, हार्ट एट्याक हुने समस्या ल्याउँछ। केतु र मङ्गल दुर्घटना योग। अब नौवटै ग्रहको विधि गर्नुहोस्। काल सर्पयोग परेको छ, नौवटै ग्रहको विधि गर्नुहोस्। काल सर्पयोगले धेरै शक्तिशाली पनि। अब तपाईँले भन्नुभयो 25 सालको, अहिले तपाईँको श्रीमान 25 सालले 53 वर्षतिर हुनुभयो। अब 53 वर्षमा तपाईँको श्रीमानलाई के ग्रह चल्या छ त? राम्रा दिनहरू आउँदैछन्। बृहस्पति मङ्गला पिङ्गला चल्दैछ। जागिर खानु, बिहा गर्नु, प्रमोसन हुनु, चुनावमा लड्नु, घर बनाउनु, जग्गा किन्नु, बृहस्पति ग्रह चल्या छ, मौका यही हो।
43-44 वर्षदेखि 51 वर्षसम्म सङ्कटा गर चलो, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत सदनम राउ बाउ खाऊ घर छोडेर बाहिर रहने। 30 वर्षदेखि 36 वर्षमा उल्का ग्रह चलो, बाहिरैतिर दौडधुप। 43 वर्षदेखि 51 वर्षमा जन्म दिने माता पिता हजुरबा हजुरआमा कसैलाई गुमाइयो कि आफ्ना सर्जरी अपरेसन भयो कि आफन्तलाई गुमाइयो कि 43 वर्षदेखि 51 वर्षमा सङ्कटा ग्रह चलेको छ, सङ्कटै बनायो होला। अब दिन दशा राम्रै आउँदैछन्, बृहस्पति ग्रह चल्दैछ, विचार गर्नुहोला। 58 वर्षदेखि 61 वर्षमा कुनै मुद्दा आएर कुनै पुलिस कस्टडीमा जाने योग पनि छ, विचार गर्नुहोला। के हुन्छ भने आफूले विचार गर्ने हो, त्यो हामीले बताइदिने हो। तपाईँहरूको धर्म कर्म गर्ने नगर्ने आफ्नो सिद्धान्त विचार त्यो तपाईँहरूको। मैले तपाईँहरूलाई भन्नुपर्ने कारण के हो भने जन्म साल महिना गते समय भन्नुहोस्, तपाईँको कतिखेर के हुन्छ, मुद्दा आउने हो कि मेल आउने हो कि जागिर छुट्याउने हो कि के गर्ने हो, म सबै बताइदिन्छु। तपाईँहरूको इच्छाको आकाङ्क्षा के छ त? दिउँसो पनि फ्री सेवा सुविधा, ज्योतिषलाई खाना लाउन चाहिँदैन। हिजो दिनभरि फोन गर्नुभएको छ 21जनाले, 21जनाले चाहिँ फ्रीमा हेर्नुहोस् भन्नुभएको छ। तपाईँहरूले मलाई फ्रीमा पढायो र तपाईँहरूले मेरो टेलिभिजनको काठमाडौँको कोठा भाडा सबै तिर्नु भएको छ र त्यसो भएर फ्री सेवा सुविधा चाहियो। बिहान 6 बजीदेखि 7 बजीसम्म यो टेलिभिजनमा सम्पर्क राख्नुहोस्। अघि पछि तपाईँको आर्थिक अवस्थाको खाँचो परिहाल्छ, मैले त्यही नै बताइदिएँ। देशको प्रधानमन्त्री, राष्ट्रपति, न्यायाधीश, कुनै उद्योगपति, अरबपति, खरबपतिले यो कार्यक्रम कुनै अन्य टेलिभिजनमा चलाएर दर्शकवृन्दमा जानकारी दिनुपर्छ भनेर कसैले पनि भनेर कसैको बुद्धि दिमागमा आए। त्यसो भएर धन हुनेसँग मन कहिले पनि हुँदैन। तपाईँहरू अरबौँ खरबौँ लगानी गरेर डुबाउन तयार हुनुहुन्छ, तर मेरा ग्रह दशा के छन् भनेर 200, 500, 1000 रुपियाँ खर्च गरेर हेराउन चाहनुहुन्न कि? नारायणी दरबारमा बतासेले होटल रेस्टुरेन्ट सञ्चालन गर्यो, आले मन्त्रीले भत्काइदिए, ग्रह दशा थियो होला त भत्काइदियो नि, भत्काइदिन्छ त। त्यसो भएर लाखौँ करोडौँ डुबाउन तयार हुन्छ मानिस, तर चाहिँ आफ्नो जीवन बुझ्न चाहँदैन। त्यसो भएर ती दुःख पाउनै पर्ने हुन्छ। यस्तै मैले तपाईँहरूलाई यिनै ग्रह विधि प्रक्रिया नक्षत्रहरूको बारेमा जानकारी गराउने हो। मैले तपाईँहरूलाई अस्ति भनिरहेको थिएँ आइतबार सूर्य ग्रह शनिको घरमा जाँदैछ, के अनिष्ट हुन्छ भने अनिष्ट भएरै छाड्छ। सूर्य ग्रह यिनै विधि प्रक्रियामा म तपाईँहरूलाई बताउँछु। सूर्य ग्रहले दुईवटा पत्नी थिए, छाया र संज्ञा। तिनी पनि विश्वकर्माकी छोरी थिए। छायाको गर्भबाट शनिको जन्म भएको, सूर्य ग्रहले जन्माएका हुन् शनि ग्रहलाई। हाम्रो चाहिँ ज्योतिष शास्त्रमा, संस्कृत र धार्मिक शास्त्रमा त्यही भन्छ। सूर्य ग्रहसँग शनि ग्रह किन दुश्मन खेले त, किन वैचारिक द्वन्द्व गरे त भन्दाखेरि यो एउटा कथा छ, तपाईँहरूले सुन्नुहोस्। पुत्र जन्मेको थियो शनि ग्रह, सूर्य पुत्र रूपाए भनेको सूर्यले शनि ग्रहलाई जन्मायो। सूर्य ग्रहबाट शनि ग्रह जन्मिसकेपछि शनि ग्रह जन्मिए। शनि ग्रह छाया र संज्ञा विश्वकर्माकी छोरी थिए। सूर्य ग्रह भगवान शिव भगवानले बिहा गर्नुभएको थियो र छायाको गर्भमा रहँदाखेरि छायालाई सूर्यले के गरेका थिए भन्दा चाहिँ अहिलेको जस्तै परिस्थिति, खान दिएन, लाउन दिएन, कुट्यो, पिट्यो, हान्यो भनेर मुद्दा मामलो गर्छ नि। त्यस्तै सत्ययुगमा सूर्य भगवानले छायालाई खान लाउन विभिन्न समस्या भगवान विभिन्न लालछनाहरू लगाइरहेका थिए, दुःख कष्ट हैरानी दिएरहेका थिए छायालाई। त्यसैले छायाले जति दुःख कष्ट हैरानी दिए पनि आफ्नो पति प्रथामा छाडेकी थिएनन्, ध्यान गर्न मनन गर्न छोडेकी थिएनन्। सूर्य ग्रहबाट शनि ग्रहको जन्म भइसकेपछि छायाबाट सूर्य ग्रहले भने मेरो छोरो यस्तो कालो हुँदैन, दुब्लो हुँदैन, कमजोर हुँदैन, कुरूप भनेको रूपै नभएको हुँदैन, हात खुट्टा अपाङ्ग नभएको हुँदै हुँदैन, मेरो छोरो होइन, हुन सक्दैन भनेर सूर्य ग्रहले भन्न थाले छायालाई। अनि आफ्नो आमालाई आरोप प्रत्यारोप देखेर शनि ग्रहले सूर्य ग्रहसँग वैचारिक द्वन्द्व गरे। अब द्वन्द्व गरिसकेपछि शत्रुता कायम गर्न थाले। यसरी पिताभन्दा पनि शक्तिशाली बन्नुपर्छ म भनेर शनि ग्रहलाई आमाले के गरिरहेकी थिइन् त ध्यान मनन गरिरहेकी थिइन्। सूर्यसँग शत्रुता गर्न थाले। यसरी पिताभन्दा शक्तिशाली बन्ने उद्देश्यले भगवान शङ्करको तप जप ध्यान गर्न थाले। शनि ग्रहले पनि गर्न थाले। आमाले त नित्य निरन्तर गरिरहेछिन् पहिल्यैदेखि। छायाले जति झुट्टा आरोप लाए पनि, जति अवरोध खेपे पनि छायाले त भगवान शिवको चाहिँ व्रत तन्त्र मन्त्र। त्यसो भएर शनि ग्रह पनि के गर्न थाले त भन्दाखेरि कठोर तपस्यामा शङ्कर भगवानको ध्यान मनन गर्न थाले। त्यसो भएर भगवान खुसी भएर शङ्कर भगवानले के वर माग्छौ भन तिमीले भनेर भन्दाखेरिमा शनि ग्रहले पनि एउटै र छायाले पनि एउटै माग गरे। के माग गरे भन्दाखेरिमा एउटा चिज मात्र पाइने हो पृथ्वीमा हामी जन्मिसकेपछि। तपाईँ मानिस हजारौँ लाखौँ करोडौँ लोभमा फस्छ भन्छु, जीव प्राणीहरू एउटै लोभमा फस्छन्। त्यसो भएर आमाले पनि भनिन् र शनि ग्रहले पनि भने, तिमीहरूले यत्रो व्रत गरेका छौ, कठोर तपस्या गरेका छौ, तिमीले के चाहन्छौ माग, म त्यही दिन्छु भनेर शङ्कर भगवानले छायालाई पनि शनिलाई पनि भन्दाखेरि छायाले र शनि ग्रहले भने हाम्रो एउटै इच्छा मात्र छ, तपाईँ भगवान हो, चराचर जगतको संरक्षण गर्नुहुन्छ, तर हाम्रो एउटा इच्छा मात्रै पुरा गरिदिनुहोस् भनेर सोद्धाखेरि के हो भन भन्दाखेरि शनि ग्रहले भने युगौँ युगदेखि मेरी आमा छाया प्रत्येक पल समयमा अपमानित हुन परेको छ। मेरी माताको इच्छा छ कि मेरो छोरा पिताभन्दा शक्तिशाली बनोस्, केही उपाय छ परमपिता परमेश्वर भनेर भने। परमपिता भनेको के त? बाजे, सूर्य बुवा, शङ्कर भगवान सूर्य ग्रहको पिता बाजेलाई भन्यो। बाजेलाई भनिसकेपछि परमेश्वर भन्दा तिमीलाई सूर्य पिता भन्दा पनि शक्तिशाली बनाइदिन्छु, तिमी मानव दानव देवता दैत्य भन्दा पनि ठुला बन भनेर शङ्कर भगवानले शनि ग्रहलाई भनिदिए। शनि ग्रहलाई भनिसकेपछि मानवभन्दा पनि भगवानभन्दा पनि दैत्य दानवहरूभन्दा पनि यमराजभन्दा पनि ठुला बन तिमीले यो चराचर जगतको संरक्षण गर, जन्म पनि गर, मृत्यु पनि गर, मरिसकेका प्रीतिको कार्य पनि गर्ने गराऊ, ल आजदेखि तिमीलाई ठुलो वरदान भयो भनेर शङ्कर भगवानले शनि ग्रहलाई वरदान दिइसकेपछि जगतको शासन गर, जन्म मृत्यु रोग दुःख कष्ट सबै तिमीले देवता मनुष्य यमराज प्रीति सबैमा तिमी छौ, सबै संसार तिम्रो हो। त्यसो भएर सूर्यलाई पनि सुख छैन। सूर्य ग्रह एउटा राशिमा एक महिना, चन्द्रमा 2.25 दिन, मङ्गल ग्रह बक्री चले 45 दिन, बुध ग्रह एक महिना, बृहस्पति ग्रह 13 महिना, शुक्र ग्रह एक महिना, शनि ग्रह राहु केतु 18-18 महिना, शनि ग्रह एउटा राशिमा 30 महिना। त्यति शक्तिशाली वरदान दिए। त्यसो भएर एउटा राशिमा शनि ग्रह 30 महिना रहन्छ, अरू ग्रह कति छिटो हिँड्छन्। त्यसो भएर शनि ग्रहलाई सबैभन्दा दुःख कष्ट हैरानी देऊ। त्यसो भएर तपाईँहरूकै चिनामा शनि ग्रह उच्चको छ भनेपछि तपाईँहरूलाई केही पनि हुन्न। शनि ग्रह निज घरमा गएर बसेको रहेछ, कम डिग्रीको कोण बनाएर रहेछ भने तपाईँलाई हानि नोक्सानी पुर्याउने हो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली भन्छ। त्यसो भएर शङ्कर भगवानले शनि ग्रहलाई सबैभन्दा शक्तिशाली दिए, शक्ति दिए। मृत्यु पनि गराइदेऊ, जन्म पनि गराइदेऊ, देवताहरू पनि तिम्रो यमलोकको मृत्युको डरले पूजा सामग्री चढाउनेछन्। भगवान पनि डरले, शनि ग्रहका डरले मृत्युको लागि पूजा सामग्री चढाउनेछन् भनेपछि तिमी यति ठुलो बन भनेर ऊ 30 महिना एउटा राशिमा रहे। हाम्रो ज्योतिष शास्त्रले, धार्मिक शास्त्रले भन्छ, विज्ञानले साइन्सले के भन्छ त? त्यसो भएर मैले भन्छु ज्योतिष भइसकेपछि विज्ञानबाट कुरा प्रश्न सोध्छ, इङ्ग्लिसबाट सोध्छ, धार्मिक ग्रन्थबाट सोध्छ, जेबाट सोध्छ प्रश्नको उत्तर दिन सक्नुपर्छ। ज्योतिष भइसकेपछि दुई चारवटा इङ्ग्लिस ठुटे इङ्ग्लिस बोलेर ज्योतिष बनिने होइन। 11-12मा साइन्स पढ्ने अनि यता आएर ज्योतिषतिर कमाइ हुँदो रहेछ कि भनेर मान्छेलाई चाहिँ ठग्ने पेसा गरेर होइन। विज्ञानले के भन्छ यसमा? शनि सौर्यमण्डलको सदस्य हो। सौर्यमण्डलबाट सूर्य ग्रहबाट सबैभन्दा टाढाको ग्रह शनि ग्रह हो। यो छैटौँ स्थानमा छ। यसको परिभ्रमण गर्न 14,29,40,000 किलोमिटर टाढा छ। यसमा 60वटा उपग्रहहरू छन् भनेर वैज्ञानिकले भनेका छन्। यसमा 25% हाइड्रोजन, 24% हेलियम र 1% अन्य ग्यासहरू मिलेर यो शनि ग्रह बनेको छ भनेर विज्ञानले भन्छ। सूर्यबाट यसको दूरी कति टाढा छ त? सूर्यबाट यसको दूरी 88 करोड 61 लाख मिल टाढा छ। पृथ्वीबाट मध्य दूरीबाट पृथ्वीको एउटा कम्पास राखिन्छ, त्यसको मध्य दूरीबाट 71 करोड 31 लाख 43 हजार मिल छ। शनि ग्रहको व्यास 75,100 मिल प्रति सेकेन्ड, एक सेकेन्ड प्रति सेकेन्डमा 6 मिल कुद्छ यो, यसको गति आकाशमा। यसले सम्पूर्ण पृथ्वी सूर्यको परिभ्रमण गर्नको लागि 29 वर्ष, 29.5 वर्ष लाग्छ। एउटा राशिमा 30 महिना रहन्छ, त्यही 30लाई इन्टु 12 गुणान गर्नुहोस् अनि वक्री अस्त मार्गी उदय भइसकेपछि 29.5 वर्षमा सूर्यको परिभ्रमण गरिसक्छ। त्यसो भएर विज्ञानले त्यो भन्छ। विज्ञानले खोज अनुसन्धान गरे पनि त्यही हो, ज्योतिष शास्त्रले गरे पनि त्यही हो। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, जन्म मृत्यु देवतालाई पनि दुःख दिने शनि ग्रह, यमराजको पूजा गर्ने हामीले के हो, यही शनि ग्रहको विधि। त्यसो भएर के रहेछ त, बाउ चाहिँ लाटो छ, छोरो विद्वान पनि बन्न सक्छ। बाउ विद्वान छ, देशको प्रधानमन्त्री राष्ट्रपति छ, छोरो जेल नेल पनि जान सक्छ। त्यसो भएर ग्रहका खेलहरू यस्ता हुन्छन्, त्यो बुझ्ने कोसिस तपाईँहरूको। त्यसो भएर भगवान विष्णु हुन्छ, जिजु गए बाजे गए गए दाजुभाइ, लानु केही छैन आफ्नो कमाई। जिजु जाने बाटो पनि त्यही हो, बाजे जाने त्यही हो, हामी जाने पनि त्यही हो। जिजु गए बाजे गए गए दाजुभाइ, लानु केही छैन आफ्नो कमाई। तपाईँ पृथ्वीमा जन्मिँदाखेरि केही लिएर आउनु भएको हुन्न, जाँदाखेरि पनि तपाईँले केही लानुहुन्न। त्यसो भएर जन्मदा लिएर आएनौ, जाँदा पनि लान मिल्दैन भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर जन्मदा सबै चिज छ भनेर जन्मिनुहुन्छ तपाईँ। तपाईँहरू जन्मिँदाखेरि बच्चा जन्मिसक्यो भनेपछि चाहे अन्धो बच्चा जन्मियोस्, चाहे लुलो लङ्गडो अपाङ्ग जन्मियोस्, मुठी पारेर जन्मिन्छ। किन? मैले पृथ्वीमा सब चिज लिएर आएको छु, मसँग विद्या छ, बुद्धि छ, विवेक छ, धर्म छ, शिक्षा छ, शास्त्र छ, सब चिज मैले लिएर आएको छु भन्छ। जब बच्चा हिँड्न सक्दैन तबसम्म उसले मुठी पारेर बसिरहन्छ, मसँग सब चिज छ है भनेछ। यो संसार सबै चिज तपाईँसँगै छ कि बाहिर केही पनि छैन। मुठी पारेर पारिरहन्छ र जब हिँड्ने हुन्छ मुठी फुकाउँदै जान्छ। त्यसो भएर मृत्युपछि मरेको मानिसको के गरिन्छ त? मुठी फुकाइन्छ। किन फुकाइन्छ त? जब बढ्दै गइन्छ, उमेर बढ्दै जान्छ, मुठी फुकाउँदै गइन्छ। किनभने सब चिज छोड्दै जाने हो है, सब चिज छोड्दै जाने हो। मैले केही पनि लानु छैन, मैले जति कमाएँ, अरबौँ खरबौँ कमाएँ, मैले यहीँ छोड्दै जाने हो। म फलाना ठाउँ जग्गा किने छोड्ने हो, फलाना ठाउँ घर बनाएँ त्यहाँ पनि छोड्ने हो, फलाना ठाउँ घर बनाएँ त्यहाँ पनि छोड्ने हो भन्दा छोड्दै जाने भनेर मुठी फुकाउँदै जान्छ। जब मानिसको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि मानिस मुठी पारो भनेपछि मुठी पनि फुकाइन्छ। किन? सम्पूर्ण चिज छोडाइ गएन यहाँ भनेर। त्यसो भएर खाने भातै हो, जाने घाटै हो कि। त्यसो भएर हामीले खानुपर्नेमा कसै मानिसले हिरा मोती सुन खाँदैन। खाने चाहिँ दाल भात तरकारी नै हो, एक छाक नै हो, अनाज नै हो। खाने भातै हो, जाने घाटै हो। त्यसो भएर घाट भनेको के त? आर्यघाट नै हो जाने। तपाईँ पनि त्यहीँ जाने हो, म पनि त्यहीँ जाने, देशको प्रधानमन्त्री राष्ट्रपति पनि त्यहीँ जाने हो, टाढा त कहीँ पनि जाँदैन। त्यसो भएर तपाईँहरूले कर्म कस्तो गर्ने त्यो मैले भनेको छु बारम्बार, चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन। मान्छे राम्रो छ भनेर हुँदैन, मान्छे सुन्दर छ भनेर हुँदैन। त्यसको आत्मा विचार सिद्धान्त, त्यसका ग्रहका योगहरू के छन् त्यो विचार गर्नुपर्छ। तर अहमता र घमण्ड गर्यो भने घमण्डको नाश सुनिश्चित हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्नुपर्ने कारण त्यही हो। त्यसो भएर खाने भातै हो, जाने घाटै हो। धेरै ठुलो अहमता गर्नु, इच्छा आकाङ्क्षाहरू राख्नु स्वाभाविक कुरो हो, तर कर्म गरेर खान सिक्नुहोस् भन्ने हो मैले। त्यो भएर अन्य ज्योतिषहरूले जस्तो के छ त भन्दा यो ग्रह काट्दैमा, यो गर्दैमा यो हुन्छ, यो लाउनुहोस्, यति लाउनुहोस् भनेर यहाँभन्दा पहिला फैलाइएका झुट्टा आश्वासनहरू होइन। ग्रहका योगहरू, चिना, कुण्डली, मैले भनेको छु जन्म साल महिना गति समय मात्र भन्नुहोस्, आयु चाहिँ बताउँदिनँ, कति कति सालमा के के गर्नु, जेलको यात्रा, नेलको यात्रा, दुःख, हानि, नोक्सानी, 2-3 विवाह, सन्तानै नहुने, क्यान्सर रोग लाग्ने, मृगौला डायलिसिस हुने, मुटुका भल्भ च्यान्ज हुने, दुर्घटना हुने, विवाह नै नहुने। कति विवाह नभएर बसिरहन् त डक्टर छन्, इन्जिनियर छन्, डक्टर पढाइसके कोही कोही बिहा नै भएको छैन। किन त चिनामा छ नि। कसैको अल्प आयु हुन्छ, यो मान्छेको कति आयु छ भने तर मलाई थाहा हुन्छ, तर मैले के भन्छु नि, यो चन्द्रमासँग यो विधि गर्नु होला त भनिदिने, यो इच्छा लाग्छ गर्छ, गर्दैन। अनि मैले फलानु ज्योतिष कहाँ गएर यति हजार खर्च गरेर गरे आऊ गुरु भने कसरी गर्नु भन्दा यसरी, कति टाइम लाग्थ्यो भन्दाखेरि एकछिन गएको थिएँ, 10-15 हजार रुपियाँ दिएँ, आधी घन्टा यसो गरेर काटिदिनु भयो आएँ भन्नुहुन्छ। त्यसले पञ्चन देवताहरूको पूजा गर्दा के गर्यो होला, शतचण्डी गर्यो कि गरेन, रुद्री गरिदियो कि गरिदिएन, जलधारा गरिदियो कि गरिदिएन, कुन ग्रहको जप कति मन्त्र गरिदियो त्यहीँ लेख्या छ। एउटा जपको मालामा 908 108वटा रुद्राक्ष हुन्छ, 108वटा रुद्राक्ष गन्न 1 मिनट लगभग, ढिलै गन्ने मान्छेलाई 1 मिनट लाग्छ भने 17,000 18,000 जप, 23,000 जप, कालसर्पयोग परेकालाई 1,27,000 जप हुन्छ। त्यो 1,27,000 जप आधी घन्टा सिद्धिन्छ होला त। यो कलियुग हो। कलियुगमा तपाईँहरूले पहिलाको सत्ययुग जस्तो द्वापर युग त्रेतायुग जस्तो परापूर्व कालमा बाजेका पालामा गरे जस्तो थोरै गरेर हुँदैन। औषधिले जितिसक्यो, विकृति विसङ्गतिले जितिसक्यो, मानिसका आयुहरू छोटा हुँदै गए। किन गए? मानिसले प्लास्टिक नै प्लास्टिक युज गर्न, खाने भाँडा पनि प्लास्टिक, लाउने, सुत्ने, ओढ्ने, ओछ्याउने, अब प्लास्टिकै चामल खान लागिसक्यो अनि त्यहाँबाट कहाँ मानिसको आयु लामो हुन्छ। परापूर्व कालमा मानिसहरूले मूलको पानी खान्थे, तामाका भाँडामा भात पकाएर खान्थे, तामाका भाँडामा जगहरू काँसका थालमा खानाहरू खान्थे, घट्टमा पिठाको रोटी खान्थे, ढेकीमा कुटेका चामलको भात खान्थे, कुनै विषादी प्रयोग भएको थिएन। साग सब्जीमा गाई भैँसी पशु जनावरमा कुनै चाहिँ इन्जेक्सनहरू कुनै चाहिँ त्यस्ता चाहिँ थिए, प्रयोग भएका थिएनन्। आयु लामो हुन्थ्यो, कुनै रोग लाग्थेन। अब त के छ, जता जानुहोस्, जे चिजमा जानुहोस्, विषादी प्रयोग नगरे बन्दै बन्दै अनि त्यो पनि खाने, अनि मानिसको आयु लामो पनि काँडो होला। त्यही भएर विभिन्न प्रकारका रोग आउने। जति ज्योतिष उत्पन्न हुन्छन् अरे त्यति धेरै ग्रह पर्छन् अरे, थाहा पाउनु भएको छ तपाईँहरू? जति धेरै डक्टरहरू हुन्छन् त्यति ठुला ठुला रोगहरू फैलिन्छन् अरे। यो कलियुग हो नि त, कलियुगमा फैलिन्छ। त्यसो भएर त्यो विचार गर्ने तपाईँहरूको सिद्धान्त हो। त्यसो भएर शनि ग्रह र सूर्य ग्रह दुश्मन हुनुपर्ने कारण त्यही हो। विज्ञानले के भन्छ, ज्योतिषशास्त्रले के भन्छ? त्यसो भएर परमपिता भनेको को त? बाजे। शङ्कर भगवान बाजेले नातिलाई शक्ति दिदी अनि जन्मेको बेलामा पनि जन्माउने, मृत्यु गराउने, दुःख दिने, सुख दिने, विदेश गराउने, स्वदेश गराउने, यमराज बन्ने सबै शनि ग्रहको खेल। एउटा राशिमा 30 महिना रहिदिन्छ। त्यसो भएर कतिले घमण्ड गर्नुहुन्छ कि मेरो राशि पनि यो, तेरो राशि पनि यो, तेरा र मेरा ग्रह मिल्ने रहेछन्, तेरो र मेरो त यस्तो रहेछ भन्नुहुन्छ। तर त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा तपाईँ जन्मिँदाखेरिमा आकाशमा ग्रहका गति कस्ता थिए, ती ग्रहका गतिले तपाईँलाई चाहिँ कस्तो भावना गराइरहेका छन् त्यो हेर्ने हो, त्यो विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। हेलो,
हेलो,
नमस्कार हजुर,
नमस्कार, म दाङदेखि सर।
दाङदेखि भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा।
छोराको जन्म साल महिना गते भन्नुहोस्।
2064 साल असोज 4 गते,
6 महिना 4 गते भन्नुहोस्। समय
समय दिउँसोको 4 बजे,
दिउँसोको 4 बजे। जन्म जिल्ला?
दिउँसोको 3 बजेतिर गुरु।
दिउँसोको 3 बजे। जन्म जिल्ला?
दाङै हो गुरु।
दाङ हो। ठिक छ, हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्। 2064 साल 6 महिना 4 गते भन्नुभएको छैन?
हजुर, 6 महिना 4 गते दिउँसो 3 बजे।
तपाईँको छोराको शुक्रबारको जन्म, धनु राशि, के राशि हेर्नुहुन्छ?
त्यही धनुराशि हेर्छु गुरुजी।
अनि तपाईँको छोराको दोस्रो स्थानमा राहु छ, हातखुट्टामा चोटपटक लाग्छ भन्छ, केतु र शनि प्रेतयोग परेको छ, अनि आँखाको समस्या आउँछ भन्छ, देउरे आँखाको केही सानोमा आँखामा जाली पलायो, केही पाक्यो आँखा, केही समस्या आएको थियो?
आएको थियो गुरु, आएको थियो।
12औं स्थानमा चन्द्रमा छ, एउटा आँखाको अपरेसन हुन्छ, आँखा चेन्ज हुन्छ भन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। त्यो आफूले विचार के भन्छ भन्दाखेरि मैले तपाईँहरूले जन्मसाल मात्रै दिनुहोस्, ठ्याक्कै चाहिँ बुलेटको बुलेटमा गोली लागे जस्तै यो बताइदिने।
ए हुन्छ गुरु।
12औं स्थानमा चन्द्रमा चाहिँ आँखाको समस्या आउँछ, विचार गर्नु। उहाँले भन्नुभएको छ 2064 साल 6 महिना 4 गते शुक्रबार परेको छ। पूर्वाषाढा नक्षत्र चौथो चरण ढाबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र चौथो चरण ढाबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। अब तपाईँहरूलाई मैले भन्छु यो चाहिँ के हो भने एउटा चाहिँ बाटो मात्रै हो। तपाईँहरूको चिनाको कुण्डलीमा त्रिभागीमा के चलाएको छ, योगिनीमा के चलाएको छ, विषमतरीमा के चलाएको छ, अन्तर्दशामा के चलाएको छ, मुन्थामा के चलाएको छ, होरामा के चलाएको छ, लग्न कुण्डलीमा के चलाएको छ, राशि कुण्डलीमा के चलाएको छ, योगिनीमा के चलाएको छ, विषमतरीमा के चलाएको छ, त्रिभागीमा के चलाएको छ, हेराउने भनेको त्यो हो। यो त के हो भने एउटा लाइभ प्रोग्राममा छोटो मिठो उद्देश्य हो है भनिदिने मात्रै। एकजनाको कुण्डली हेर्न 1 घन्टा आधी घन्टा लाग्छ, यहाँ त मैले 2-4 मिनटमा यो बाटोतिर जानुहोस् है भनिदिने, एउटा प्रसारण जस्तै मात्रै हो, यो मेरो विज्ञापन जस्तै। तर यही ज्योतिषले यहाँ हेरेको थियो, यस्तो भनेको थियो भनेर मक्क पर्नु होला, त्यो होइन, त्यो विचार गर्नु होला। तपाईँले कर्म कस्तो गर्नु। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ भविष्यमा। लग्न स्थानमा कुनै गरेको छैन, दोस्रो स्थानमा राहु छ, दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु छ। दोस्रो स्थानको राहुले केही नशालु पदार्थ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाने योग पनि बनाउँछ। तपाईँले सोध्नु होला मेरो छोरो त सानो छ, अहिले केही पनि खान्न हुन्छ, भविष्यमा ड्रग्स पनि खान्छ यस्ता मान्छेले भनेको छ। दोस्रो स्थानमा राहु छ, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ। तेर्सोमा कुनै गरेको छैन, चौथोमा छैन, पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी। पञ्चम स्थानको मङ्गलले 11-12 भन्दा मात्र पढ्न दिने, मिहिनेत गरेपछि डक्टर बन्छ। छैटौँमा कुनै गरेको छैन, सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, सुन्दर श्रीमती विवाह गर्छ भनिएको छ।
अष्टम स्थानमा केतु र शनि छ। अष्टम स्थानमा केतु र शनिले प्रेतयोग बनाउँछ, प्रेतयोगले बनिसकेका काम बिग्रिन्छ। अष्टम स्थानको शनिले पूर्ण आयु दिन्छ त सूर्यको घरमा बसेको छ, केतु र शनि प्रेतयोगले बनिसकेका काम होइन। भाग्यस्थानमा सूर्य छ, भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। भाग्यस्थानको शुक्रले सूर्यले 25 वर्षभित्र जागिर खाइसक्छ। दशौं स्थानमा बुध छ, ब्याङ्क म्यानेजर बन्छ, सिओ एकाउन्टेन्ट बन्छ, सञ्चार क्षेत्रतिर पत्रकारितातिर पनि लैजान्छ। 11औं स्थानमा बृहस्पति छ, ब्याङ्क म्यानेजर सिओ पनि बनाउँछ। 12औं स्थानमा चन्द्रमा छ, 12औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ, पढाइमा ट्यालेन्ट हुन्छ, आफूले अरूलाई सिकाउँदै जान्छ, आफूले अरूलाई सिकाउँदै गयो भने आफ्नो विद्या घट्दै जान्छ, अरूको विद्या बढ्दै जान्छ भनिएको छ। कसैलाई केही सिकाउँछ तपाईँको छोराले भने केही रकम लिएर मात्र सिकाउने भन्नुहोस्। 12औं स्थानको चन्द्रमाले आफ्नो नामबाट क्याम्पस कलेजहरू खोल्यो भने पुलिस कस्टडीमा लैजान्छ भनिएको छ। पुलिस आफ्नो नामबाट कलेज क्याम्पसहरू खोल्न नभन्नुहोला। 12औं स्थानको चन्द्रमाले देउरे आँखाको समस्या र देउरे आँखा पनि गुम्छ भनिएको छ, त्यो विचार गर्नुहोला। केतु र शनि प्रेतको शान्ति गर्नुहोस्, अरू कुनै माङ्गलिक योग केही पनि छैन। पञ्चम स्थान मङ्गल छ। एउटा चाहिँ केतु र शनि भएको दोस्रो स्थानमा राहु भएको हुनाले अलि 14-15 वर्ष भइसक्यो राहुको गोमेत लगाउनु भयो भने तपाईँको छोरो सफल बन्छ, विदेश पनि जान सक्छ, विदेशी डलर नै कमाउने हो यस्तो मान्छेले। भाग्यस्थानमा सूर्य। तर अहिले कुन ग्रह चलेको छ तपाईँले भन्नुभयो 2064 साल, तपाईँको छोरो 14 वर्षतिर लाग्दैछन्, 13-14 वर्षतिर। अहिले तपाईँको छोराको के ग्रह चलेको छ? तपाईँका छोराको 9 वर्षदेखि 16 वर्षमा परिस्थिति ठिक छैन, सङ्कटा ग्रह चलेको छ, दोस्रो स्थानको राहु चलेको छ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कलोत सदनम, घर छोडेर टाढा रहनुपर्छ, अथवा बोर्डिङ चेन्ज हुन्छ, स्कुल चेन्ज हुन्छ, घर चेन्ज हुन्छ, आफू बिरामी भइन्छ, आँखाका केहीका अपरेसन हुन्छन्, जन्मदिने मातापिता हानि नोक्सानी, हजुरबा हजुरआमा। तपाईँको छोराको 16 वर्षमा परिस्थिति ठिक छैन, राहु ग्रह चलेको छ, दोस्रो स्थानको राहु चलेपछि राहु बाहु खाउ गृह त्यागम सर्पवासम हो। पढाइमा पनि जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनिएको छ। 16 वर्षमा अझ 2 वर्ष बाँकी छ, केही अपरेसन होला, विचार गर्नुहोला। अलि मिहिनेत गरेर पढ्न भन्नुहोला। सरकारी जागिर र विदेशै हो तपाईँको छोरो। अब 11औं स्थानको बृहस्पतिले त ब्याङ्क म्यानेजर पनि बनाउँछ भनिएको छ, त्यो के हुन्छ अब तपाईँको छोरालाई जुन क्षेत्रतिर लानुहुन्छ हो, तर तपाईँको छोराको मिहिनेत गरेर 16 वर्षमा पढाउनु भएन भने पढाइ पनि ठिक नहोला। तपाईँको छोराको 16 वर्षदेखि उता चाहिँ राम्रो छ, अहिले चाहिँ सङ्कटा ग्रह चलेको छ, राहु ग्रह चलेको छ, बिरामी हुनु, चोटपटक लाग्नु, कुनै आफन्त मान्छेलाई मामा माइजू अङ्कल अन्टी हजुरबा हजुरआमा कसैलाई गुमाउनु, आफ्नो घरमा कसैका सर्जरी अपरेसन हुने योग पनि परिरहेछ, त्यो विचार गर्नु होला। आफैलाई बिरामी पनि होला, कोरोना पनि लाग्ला। 16 वर्षमा परिस्थिति ठिक छैन तपाईँको मान्छेको, किन भन्दा राहु ग्रह चलिरहेछ, सङ्कटा ग्रह चलेछ, दोस्रो स्थानको मालिक चलेको छ, आय स्थानको मालिक चलेछ। अब कुनै ठाउँ तपाईँको हातबाट पैसा गएर गुमाएर आफ्नो सम्पत्ति हानि नोक्सानी हुने हो कि, त्यो आफूले विचार गर्नु होला। छोरालाई राहु चलेको छ भन्ने विचार गर्नु। अब के छ भन्दा एउटै घरमा 3 जना व्यक्तिको, तपाईँहरूले यो कुरा विचार गर्नुहोला, एउटै घरमा 5 जना 7 जना जान परिवार हुनुहुन्छ तपाईँहरूको भने त्यही घरमा एकजनाको बाउको राहु चल्या छ, छोराको राहु चल्या छ, श्रीमतीको पनि राहु चल्या छ, 3 जना 4 जनाको राहु चल्या छ भने एकजनाको मृत्यु गराइदिन्छ। त्यो विचार गर्नुहोला। के हुन्छ भने ग्रहका योगहरू त्यस्तै हुन्छ। अब 4 जना 5 जनाको राहु चल्यो भने चाहिँ एउटालाई हानि नोक्सानी पुर्याउने हो, चारैजनालाई हानि नोक्सानी पुर्याउला त पुर्याउँदैन। त्यसो भएर ग्रहका योग छ। त्यसो भएर मैले तपाईँहरूलाई अध्ययन गर्न सिकाउने तरिका कारण त्यही, जब प्लेनको चाहिँ टेक अफ हुन्छ, जमिन छोड्छ, जमिन छोडेको 10-15 मिनटमा एक्सिडेन्ट हुन्छ, प्लेन क्र्यास हुन्छ कि प्लेन आइपुग्ने आइपुग्ने बेला क्र्यास हुन्छ, दुर्घटना हुन्छ कि ठिक्क डिस्टेन्स, जस्तो 100 किलोमिटर हामीले पार गर्नु छ भने 50 किलो पार गरिसक्यौँ, 50 किलोमिटर आउँदाखेरिमा ठ्याक्कै प्लेन दुर्घटना हुन्छ। हो त्यस्तै बाइक गाडी पनि त्यस्तै हो, यी ग्रहका योगहरू पनि त्यस्तै हुन्छ। तपाईँलाई ग्रहले कि प्रवेश गर्दा हानि नोक्सानी गर्छ कि छोड्दा कि बिचमा। जस्तो तपाईँले यो कुरा विचार गर्नुहोस् कि तपाईँलाई अब एक महिना पछि तपाईँलाई वैशाखदेखि फागुनदेखि शनि ग्रह चल्दैछ मान्नुहोस्, उदाहरण एउटा भने अहिलेदेखि एक्सन लिन पनि सक्छ यो ग्रहले। किनकि उदाहरण मान्नुहोस्, तपाईँहरूलाई म उदाहरण दिन्छु, जस्तो कुनै ठाउँ कसैले खाना पकायो भने स्यान्ट त जान्छ नि टाढासम्म, हो त्यस्तै अब मलाई यो ग्रह चल्दैछ भने पनि पहिले पनि समस्या आउन सक्छन्, 2-4 महिना 1-2 महिना अगाडि ग्रहले छोडेको 1-2 महिना पछाडि पनि हानि नोक्सानी पुर्याउन सक्छ। फलानु ज्योतिषले भन्थ्यो मलाई त फलानु मितिदेखि फलानु मितिसँग तेरो फली पाप हुनेछ, किन नभएको होला भन्छ। तर कहिले के भन्छन्, मलाई त परार पनि दुर्घटना भयो, फेरि अहिले पनि दुर्घटना भयो, किन होला? तपाईँको चिनाको कुण्डलीमा योग हुन्छ, तपाईँलाई शुभ ग्रह चल्या ज्योतिषले भनिदियो तपाईँ त धन कमाउने योग छ, राम्रो छ, अब तपाईँ हेल्दै झोल्दै हुनुहुन्छ भन्यो भने दुर्घटना पर्नुहुन्छ। किन पर्नुहुन्छ? त्यो चिनाको योगले गर्छ सबभन्दा खतरा। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, लुगा धोएर लाएर कहिल्यै पनि हुँदैन। सबभन्दा पहिला शरीर नुहाउने अनि त्यसपछि लुगा धुँदै लाउँदै गर्ने। गाउँघरको ज्योतिषले होइन, नेपालमै पात्रो लेख्ने ज्योतिषले अहिलेसम्म चिनाको कुण्डलीमा चिनामा कुन कुन योगले के के ल्याउँछ त्यो अहिलेसम्म भन्न सके छैन। पढेर हुँदैन। यहाँभन्दा अगाडि अन्य टेलिभिजन चलाइरहेको थियो कार्यक्रम, इङ्ग्लिस टु इङ्ग्लिस बोलेर चलाउँदै, खोइ कता गयो अचेल। त्यसो भएर के छ भने चिनामा परेका योगहरू के हुन् त्यो योग बुझ्नुपर्छ। गुरुचण्डाल योग परेको छ कि सूर्यग्रहण छ कि चन्द्रग्रहण छ कि अङ्गारक योग छ कि माङ्गलिक योग छ कि शनि ग्रह छ। अब लग्न स्थानमा, चौथो स्थानमा, सप्तम स्थान, नौ स्थान, 12औं स्थानमा शनि गएर बस्यो भने माङ्गलिक योग भए पनि भङ्ग हुन्छ। ब्राह्मण जातिमा नारी दोष लाग्दैन, अन्य क्षेत्रीमा साई ठकुरी सिंहमा नारी दोष लाग्छ, ब्राह्मण जातिमा नारी दोष लाग्दैन। नारी पऱ्यो भनेपछि बाहुनको विवाह गर्दा हुन्छ, तर कतिवटा गुण मिले उता गुण मिले 18वटा 25वटा गुण मिलिसके नारी पर्यो, बाहुन समुदायमा हानि नोक्सानी गर्दैन, बिहा गरे हुन्छ। त्यो अब विचार गर। कसैको माया प्रेम छ, गुणै मिलेको छैन, नारी पनि परेको छ, गुण पनि मिलेको छैन, केही पनि मिलेको छैन, ऊ बिना ऊ बाँच्न सक्दैन। विवाह गर्ने, त्यो नारी दोषको शान्ति गर्ने, ती चाहिँ गुण मिलान नभएका ती ग्रहका विधि प्रक्रिया गर्ने, बिहा गर्ने। त्यो अल्मलिएर डिभोर्सै भएर आत्महत्या गर्ने, सुसाइड गर्ने, नदीमा हाम फालेर मर्ने होइन कि बिहा गर्ने। किनभने यो जीवनभन्दा ठुलो केही पनि छैन। तर मैले त भन्न खोजेको के हो भने राम्रो छ अझ राम्रो बन्दै जानुहोस्, नराम्रो छ बिग्रिरहेछ भत्किरहेछ त्यसलाई बिगार्ने कोसिस नगर्नुहोस्। त्यो भएर आफूले बुझ्ने हो। त्यो अब तपाईँहरू कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न। त्यो कसैको अल्प सन्तति छ, सन्तानै छैन, त्यही सन्तान खेर गएको छ, रोआ छ, बसिया छ, किन कर्म के? मेरो अल्प सन्तति छ, मेरो छोरा छ, मेरो छोरालाई कुनै समयमा केही हुँदैछ कि हुँदैछ भने त्यसबाट बस्ने उपाय केही छ कि, त्यो विचार गर्दै। मैले बाँके बर्दियातिर दाङतिर हेराउँदाखेरिमा यहाँभन्दा 4 वर्ष अगाडि भने तपाईँको अल्प सन्तति छ, तपाईँको छोरा यति वर्षमा केही समस्या होला विचार गर्नु छैन। अहिले 4-5 जनाले फोन गर्नुहुन्छ, कोही भर्याङमा चढेर मृत्यु भयो, कसै जेल परे, कसै नेल परे, कसैले बाबुआमालाई गुमायो, कसै छोरो नै बेपत्ता भयो भन्छ। त्यसो भएको कारणले ग्रहका योगहरू त्यस्तो। मानिस हराउने योग पनि त्यही चिनामा हुन्छ तपाईँको, कति दिन हराउने मानिसलाई खोज्नुपर्ने त्यही तपाईँको चिनामा हुन्छ। मानिस पागल हुने तपाईँको चिनामा हुन्छ। तिर्भागीमा, योगिनीमा, विसन्तरीमा तिनै ठाउँमाथि चिनामा योगमा राहु चल्यो भने त्यो मान्छे पागल हुन्छ। अब कति दिन पागल हुने हो? 1 महिना हुने हो कि 2 महिना हुने हो कि 1 वर्ष हुने हो कि सधैँभरिको लागि पागल हुने हो? त्यो अब उसको चिनामा हुन्छ। तिनै ठाउँ शनि चलेको छ भनेपछि त्यसको दुर्घटना, सर्जरी, अपरेसन भइहाल्छ। त्यो 100%मा 1%, 2-3% मानवमा मात्र हुन्छ। त्यसो भएर तपाईँको अब हिजो बिहान 6:58 घाम उदायो, 6:58 भन्दा अगाडि जन्मिने मान्छेको उतै चाहिँ सोमबार हुन्छ, किनभने सूर्यले गति लिएन। अब जस्तो चन्द्रमाले हिजो 12:13 चन्द्रमाले मीन राशि छोडेर मेष राशिमा गयो, 12:13 जन्मिने काठमाडौँमा जन्मिने मान्छेको के भयो त? मीन राशि भयो। 12 भित्र 14 मिनट जाने मान्छेको मेष राशि भइसक्यो। अब हुम्ला जुम्ला मनाङ मुस्ताङ यहाँबाट के छ? 13 मिनट 17 मिनट फरक छ। उहाँ 13 मिनट 17 मिनट पछाडि जन्मिने मान्छेको पनि के भयो त? मिनै राशि भयो, 12औं राशि भयो। तर यहाँ काठमाडौँतिर जन्मिने मान्छेको के त? मेष राशि भयो। त्यसो भएर जन्मेको साल महिना गते बताउनुहोस् भन्ने कारण त्यो। हाम्रो चाहिँ जिल्ला सम्बन्धित जिल्ला भन्नु होला लेख्नु होला भन्ने कारण के हो त? किन चन्द्रमाले राशि छोड्न लारहेछ, परिवर्तन गर्न लारहेछ भने फरक पर्न सक्छ भनेर। यस्तै भन्ने दर्शक तपाईँहरूको इच्छा आकाङ्क्षा खुल्दुलीहरूलाई मेटाउने कोसिस त गरिरहेको थिएँ, तर समय नै बलवान हुन्छ, समयले नेटो काटिसक्यो। आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमर पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ। यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्।
आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।